केन्द्रीय उपाध्यक्षको हैसियतले यहाँले बोलाउनु भयो होला। मसँग कुनै त्यस्तो पनि के भन्नु अब त्यो वरदान दिने खालका, शक्ति दिने खालका मसँग कुनै शब्दहरू छ जस्तो लाग्दैन। तथापि आङ्बोहरू कहाँदेखि आए र पुरानो पुरानो लेखकहरूमा छ कि छैन भन्ने कुरो मैले निकै मेरो मानस पटलमा तलमाथि कुद्यो। लगभग लगभग 7औं 8औं शताब्दीतिर को यो याक्थुङ लाजेभित्र युद्ध भयो। 8 महासामन्त र 10 प्रधानमन्त्रीसँग युद्ध लड्दाखेरि एक एकजना अब त्यो प्रधानमन्त्रीहरूले आफ्नो आफ्नो सैन्य बलले 8 महासामन्तलाई हराए। हराइसकेपछि त्यसमा 10वटा प्रान्त बनायो। यो याक्थुङ लाजेलाई 10वटा प्रान्त बनाउँदाखेरि यो याङरकथुङमा चाहिँ तिन्दोलुङ फोग्याहाङ भनेर एकजना लेखक प्रेमबहादुर महाबहाङले लेखेको होइन, तिन्दोलुङ फोग्याहाङ होइन भनेर शेरबहादुर इङनामले चाहिँ यो त थकथक्सो आङ्बोहाङ पो भनेर पनि लेखेको पाइन्छ। थकथक्सो आङ्बोहाङ, आङ्बो पछि मात्र हाङ, हाङ भनेको राज, माबो हाङ, माबो माबो हाङ, आङ्बो आङ्बो हाङ। सायद हुनसक्छ थकथक्सो आङ्बोहाङ या तपाईँहरूको पुर्खा पो हो कि। र त्यो थकथक्सो आङ्बोहाङको पछि लगभग लगभग 1800 1700 अन्त्यतिर योङहाङको पनि च्याङथापुको मुहाङके भन्ने योङहाङ चाहिँ आएर त्यो थकथक्सो आङ्बोहाङका सन्तानलाई पराजित गरे र एक शाखा चाहिँ भागेर पर आङ्बोहाङ गए, आङबुङ गए भन्छ। अर्को एउटा सन्तान चाहिँ लुकेर भागेर थेचम्बुमा गएर आङ्बोहाङ भन्न नसकेर मिन्याङ्बो भए भन्छ। त्यो र यो आङ्बोको शाब्दिक भिन्नता के छ? या त त्यो नस्लीय सुधार हुँदै जाँदाखेरि या सर्दै आउँदाखेरि नस्ल उपक्रमहरू आउँदै गर्दाखेरि आङ्बो आङ्बो बिचमा फरक त नहुनु पर्ने। मेरो अर्थ आङ्बो भन्नाले आङ भनेको सल्लाह, बो भनेको बढ्ने। यो आङ्बो थरीहरू चाहिँ जहाँ जन्मे त्यहाँ चाहिँ सल्लाह उम्रेर बढेर गयो क्या। अनि त्यहाँ त्यसपछि चाहिँ उनीहरू आङ्बो भए र त्यो आङ्बोहरू पनि त्यही हो कि हो त अन्य हुँदैन। र जस्तो अब कोइराला बाहुनहरू पनि त कोइरालो भन्ने रुख मुनि बसेर कोइराला भए भने चाहिँ आङ्बोहरू पनि जहाँ जन्मे त्यतिखेर त आङ्बो भनेर थरी बनेको थिए, सिद्धियो कि के भन्नु होइन। अब जन्मेपछि त्यो जन्मेको क्षेत्रमा चाहिँ आङ सल्लाह उम्रियो, उम्रेपछि बरर उम्रेर हाँगा बिङ्गा उता अरू अरू यसलाई चाहिँ विस्तार गरेर त्यो चाहिँ आङ्बोहरूको एउटा कृतित्व राख्ने। माङ्गिन पनि कस्तो माङ्गिन, एउटा भवनलाई पनि माङ्गिन बनाएर होइन राख्न सक्छौँ होइन। अब माङ्गेन यक हो भने त्यो गढी बनाउनु पर्यो, दरबार, यक भनेको दरबार हो अथवा त्यो दरबारलाई रक्षा गर्ने त्यो चौकीदारलाई यक। अब माङ्गेन लुङदुङ भनेको चाहिँ स्पेसल तपाईँहरूको पुर्खा सिद्धियाङ जन्मेको ठाउँलाई लुङदुङ नै हो, जुन चाहिँ त्यसमा सामान्य घर जस्तो ढुङ्गाहरू आकार प्रकार ओडार सोडारहरू हुनुपर्छ, बनाउनु पर्छ। त्यो भयो भने त्यो माङ्गेन लुङदुङ भयो। लुङ लुङ भनेको ढुङ्गा, दुङ भनेको त्यो जोडाइएका ठाउँहरू लुङदुङ सबैको हुन्छ। त्यसले गर्दाखेरि यो तिन सल्ले जुन भन्यो खेन्चा आङ्बो माङ्गेना लुङदुङ यक बनाउने हो, लुङदुङ बनाउने अनि यसलाई यक बनाउने। थकथक्सो आङ्बोहाङको 10 सन्तानहरू यहाँ आएर राज्य गरेर नै लिम्बुवानको 10 लिम्बुहरूभित्रको एउटा राजा हो थकथक्सो आङ्बोहाङ। उनका सन्तानहरूबाट यता छुट्टिएर आएर त त्यसो भएको हो कि। र सुन्दैछु यहाँ लामाबाट यता आएर कता कता खम्बुसँग कता कता घुम्दै आएर।
यो युमा साम्बाङ जस्तो नि आएर यहाँ चाहिँ, त्यो हिसाबले पनि यो ऐतिहासिक मन्दिर हुन्छ, यो हुन्छ। त्यसले गर्दा यहाँहरू सबै आङ्बो दाजुभाइहरू चाहिँ एक भएर अघि मैले जो सहयोगी मनहरू सुनेँ, अति खुसी लाग्यो। यसरी नै यसलाई संरक्षण गर्ने, यसलाई समृद्ध बनाएर लैजाने सोचमा पुग्नुहोला। र हाम्रा सम्मानित व्यक्तित्वहरूलाई म मेरो अन्तर्हृदयबाट सम्मान पुनः म टक्र्याउन चाहन्छु। सहयोगी आङ्बो दाजुभाइहरूलाई पनि म फेरि फेरि पनि यहाँहरूले सहयोग गर्न सक्ने क्षमता, आर्थिक उन्नयन चाहिँ उनै ताइगा नेवाफु माङले हाङवा माङवा दिइरहोस् र फेरि पनि आङ्बोहरूको उत्थानको लागि।